नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तुता सुष्मी कँडेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेको यहाँहरूमा विदितै छ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी गौरवका साथ स्वागत गर्दछौँ एक यस्ता अद्वितीय सर्जक, समकालीन नेपाली साहित्यमा विवेक, अनुभव र अभिव्यक्तिको गहिरो समन्वय गर्ने सशक्त स्रष्टा, यात्रा संस्मरण, समसामयिक निबन्ध र स्तम्भ लेखन मार्फत जीवनका सूक्ष्म पक्षहरूलाई समेट्दै नेपाल सरकारको प्रशासनिक सेवाको उच्च ओहदासम्म रहेर पनि कलमलाई निर्भीक र निष्पक्ष बनाइराख्नु भएको दिग्गज व्यक्तित्व नुरहरि खतिवडा। आउनुहोस्, आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
तपाईँ ओखलढुङ्गा जिल्लामा जन्मिनुभयो। आफ्नो बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
म ओखलढुङ्गा जिल्लाको पनि अत्यन्त दुर्गम विकट स्थानमा जन्मिएको मानिस हुँ र मेरो बाल्यकाल स्मरण गर्दा निकै चुनौतीपूर्ण र चाहिँ सङ्घर्षमय रहेको छ। खास गरी चाहिँ मेरो गाउँमा विद्यालयको चाहिँ अभाव थियो। मैले 3 कक्षा पास गरेपछि नै आफ्नो घर छोडेर चाहिँ टाढा अर्को गाउँमा पढाइकै लागि जानु पर्यो होइन।
पढाइकै लागि।
र त्यो हिसाबले सम्झिँदाखेरि हाम्रो जुन त्यतिखेरको वातावरण हो, त्यतिखेर हामीलाई चाहिँ पढ्नको लागि निकै जटिल र अप्ठ्यारो परिस्थिति थियो। एउटा चाहिँ घरमा बसेर पढ्न नपाइने, अर्को चाहिँ टाढा गएर पढ्नको लागि आफ्नै घरको आर्थिक अवस्थाले सपोर्ट नगर्ने, त्यो स्थितिमा एउटा चाहिँ बाल्यकाल चाहिँ अप्ठ्यारो थियो भन्ने म एकदमै हो।
बाल्यकाल बित्यो, कष्टकर रूपमै बिताउनु भयो। तैपनि आज उच्च ओहदासम्म पुगेर जनताको सेवाका लागि अहोरात्र खट्नुभयो, आफ्नो सिङ्गो जिन्दगी जनताको सेवामै समर्पित गर्नुभयो भन्दा फरक पर्दैन।
हजुर हजुर।
तपाईँ साहित्य क्षेत्रमा लाग्नुको लागि तपाईँलाई हौसला भनौँ या प्रेरणा कसको मिल्यो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ, पुस्तक पनि प्रकाशन गरिसक्नु भएको छ?
खास गरी म चाहिँ तपाईँको कक्षा 7 पास गरिसकेपछि कक्षा 8 पढ्नको लागि मेरो बुवाले मलाई चाहिँ त्यतिखेरको चलनअनुसार जनकपुर ज्ञानकूप स्थित एउटा संस्कृत विद्यालयमा लगेर चाहिँ भर्ना गरिदिनु भयो। त्यहाँको जुन गुरुहरूको चाहिँ त्यहाँ साहित्यप्रतिको रुचि अनि लगाव, अनि त्यहाँ चाहिँ नि साहित्य विषयमा चाहिँ मैले संस्कृतको साहित्य सब्जेक्ट नै रोजेर ऐच्छिक उसमा चाहिँ लिएर पढेँ।
लगाव बढ्दै गयो।
त्यसपछि मलाई स्वतः स्वाभाविक रूपमा साहित्यप्रतिको
लेख्नुपर्छ भन्ने लाग्यो।
त्यतिखेरदेखि नै मलाई लेख्ने प्रेरणा चाहिँ स्वतः चाहिँ प्राप्त हुँदै गयो। हजुर
तपाईँको कृति जर्मनीमा मेरा 177 रातहरू एउटा संस्मरण पनि हो।
हजुर।
संस्मरण लेख्दा तपाईँले भूगोल मात्र होइन, संस्कृति र संवेदना पनि समेट्नु भएको छ त्यसमा। यो कृति लेख्न तपाईँलाई प्रेरित गर्ने मुख्य कारण के थियो?
मेरो अनुभव,
आफूले जे कुरा भोग्नुभयो
मैले त्यो संस्मरण भन्दा पनि डेली डायरी हो त्यो। जर्मनीमा 177 रातहरू भनेर म चाहिँ जर्मनीमा 177 रातहरू बसेँ।
बिताउनु भएको थियो। हो।
हजुर, यो 1996, 1996, सन् 1996 को कुरा हो। म चाहिँ हुलाक सेवाको अधिकृत थिएँ त्यतिखेर र त्यसैको हुलाकले नै एउटा ट्रेनिङको लागि मलाई जर्मनी पठाएको थियो र ट्रेनिङको सिलसिलामा म 177 रातहरू बसेँ र त्यही हरेक दिन जस्तो मैले डायरी नोट गर्थेँ। त्यही डायरीलाई मैले चाहिँ पुस्तकको रूपमा प्रकाशित गरेको पछि नेपाल आएपछि, त्यो पनि 12 वर्षपछि।
जर्मनीका कुरा समावेश गरेर जर्मनीमा मेरा 177 रात सार्वजनिक त गर्नुभयो।
हजुर।
तपाईँ अमेरिकादेखि अन्य ठुला ठुला देशहरू पनि पुगिसक्नु भएको छ, अरू देशका किन आएनन्, जर्मनीको किन आयो?
पहिलो विदेश भ्रमण थियो जर्मनी, त्यसकारण पनि मलाई विशेष कौतूहलता पनि थियो र त्यो अरू केही यात्रा साहित्य अरूका कसैका कुराहरू पढ्दाखेरि आफूलाई इन्ट्रेस्ट बनेको थियो, त्यसैको एउटा चाहिँ प्रतिक्रिया स्वरूप पनि त्यसको जन्म भयो होइन।
विशेष रह्यो।
र लामो समय पनि बसियो र इन्ट्रेस्ट पनि धेरै नै थियो त्यतिखेर। अब पछि अरू विदेश भ्रमणहरूमा त्यो उत्सुकता, त्यो कौतूहलता बाँकी रहेन आफूमा, अनि त्यसको चाहिँ खासै डायरी आउन सकेन।
भएन, विशेष रहन सकेन।
हजुर
साहित्यलाई जीवनको समकालीन दस्तावेज पनि भन्नुहुन्छ।
हजुर।
तपाईँका दृष्टिमा समकालीन नेपाली साहित्य कुन मोडमा उभिएको देख्नुहुन्छ अहिलेको अवस्थामा?
म धेरै साहित्यको एकदम त्यस्तो एकदमै ठुलो साहित्यकार अथवा साहित्यप्रति धेरै लगाव भएको मानिस चाहिँ म होइन। फेरि म आफ्नै कार्यव्यस्तताले भनौँ या आफ्नो धेरै मेरो त्यसमा क्षेत्रै फरक पर्यो।
हो, क्षेत्र नै फरक पर्यो। हो,
तैपनि अहिले म वास्तवमा साहित्यलाई यतिखेर हेर्दाखेरि पहिले हामीले पढ्दाखेरिका साहित्य र अहिलेको साहित्यमा धेरै फरक अन्तर छ।
अन्तर त छ। हो
मेरो आफ्नो उसमा त म त स्तर खस्केको देख्छु।
हो,
म स्तर चाहिँ साहित्यको स्तर बढेको, स्तर खस्केको छ, आयामहरू विस्तारित भएका छन्, अरू धेरै क्षेत्रहरू समेटिएका छन्।
पहिलाभन्दा अहिले चाहिँ स्तर खस्केको छ साहित्यको।
त्यतिखेर चाहिँ प्रकृतिलाई अलिकति भावनात्मक संवेदनात्मक कुराहरूलाई बढी फोकस गरिन्थ्यो, अहिले चाहिँ अरू कुराहरूमा बढी चाहिँ दिन थालिएको छ साहित्यमा जस्तो लाग्छ। तैपनि साहित्यको समग्रमा स्तर चाहिँ तपाईँको लक्ष्मीप्रसाद देवकोटाको, बालकृष्ण समको अथवा चाहिँ इभन माधव घिमिरे जस्ता हस्तीहरूको जुन स्थान छ त्यो क्वालिटी थियो।
हो हो, जुन क्वालिटी थियो त्यो साहित्यको, हो,
अब आजको साहित्यमा त्यो देखिँदैन कि त्यो त्यसको
त्यो भेटिँदैन। तर डिजिटल युगले पनि प्रभाव पारेको हो कि?
अवश्य अवश्य यसले पनि हो। र मान्छेहरूको चाहिँ धेरै साहित्यप्रतिको चिन्तनको शैली नै परिवर्तन भयो कि एकदमै सामाजिक सञ्जालहरूतिर बढी चाहिँ मान्छेहरू केन्द्रित हुन थाल्यो र छोटा र हल्का साहित्यमा मान्छेको बढी रुचि देखिन त्यो केन्द्रित हुन थाल्यो।
हो हो, त्यो कारणले गर्दा पनि साहित्यको स्तर खस्केको हो।
गम्भीर साहित्यहरूको सिर्जनामा चाहिँ समस्या भएको जस्तो लाग्छ।
समसामयिक लेख सङ्ग्रह तपाईँको अर्को कृति पनि प्रकाशित भइसकेको छ, कति पाठकको हात हातमा पनि पुगिसक्यो, प्रतिक्रिया पनि पाइसक्नुभयो होला, सकारात्मक नकारात्मक जे जस्तो हुन्छ।
हजुर हजुर हजुर।
यो सङ्ग्रह लेख्दा तपाईँले कुन भावनात्मक वा वैचारिक द्वन्द्वसँग सङ्घर्ष गर्नु पर्यो?
यो चाहिँ सङ्घर्ष त्यस्तो खासै केही छैन। यो चाहिँ मेरो कृति भन्दा पनि यो चाहिँ लेखहरूको सङ्ग्रह मात्रै हो। यसमा पुस्तकमा प्रकाशित भएका प्राय सबै लेखहरू गोरखापत्र, हिमालय टाइम्स, तपाईँको अरू कौशिकी लगायतका विभिन्न पत्रिकाहरूमा पहिला नै प्रकाशित भइसकेका छन्। म चाहिँ आफू फुर्सद भएको समयमा अथवा आफूलाई मुड चलेको बेलामा आफ्नै कार्यक्षेत्रसँग सम्बन्धित विषयमा कलम चलाउने लेख्ने गर्थेँ।
लेख्नुहुन्छ। हो हो,
ती चाहिँ अधिकांश गोरखापत्रमा प्रकाशित पनि भइसकेका हुन्थे। अब यो जागिरको अन्तिम क्षणमा चाहिँ यो आफूले लेखेका यस्ता खालका प्रकाशित भइसकेका केही कृतिहरू चाहिँ सङ्कलन गरेर एउटा पुस्तकको रूपमा निकालिदिउँ जस्तो लाग्यो र मैले चाहिँ आफू रिटायर भएको
समावेश गरेर पुस्तक निकालौँ, प्रकाशित गर्नु।
दिनमा यो पुस्तक प्रकाशन गरेको हो भने त्यो पनि
रिटायर सँगसँगै एउटा नयाँ सन्तानको जन्म गर्नुभयो।
ठ्याक्कै म नयाँ एकदम अवश्य त्यही एकदमै आफ्नो मेरो सन्तानै हो।
सन्तान नै हो नि त लेखकको लागि पुस्तक।
त्यसलाई एउटा पुस्तकको रूपमा चाहिँ मैले त्यो दिन प्रकाशित गरेको हुँ। हजुर
जस्तो रिटायर हुने दिन मैले पुस्तक प्रकाशित गरेँ भन्नुभयो, त्योभन्दा अगाडि नै लेख्नुभयो जब तपाईँ नेपाल सरकारको सहसचिव हुनुहुन्थ्यो।
हजुर हजुर हो।
सरकारी उच्च पदस्थ व्यक्ति नेपाल सरकारको सहसचिव भएर लेख्दा तपाईँका विचारहरू स्वतन्त्र रहन सके त?
यो गम्भीर कुरा हो होइन, तर मलाई जहाँसम्म लाग्छ मेरो विचार यसमा स्वतन्त्र छ। अब प्रकट गर्न उचित नहुने लागेका कुराहरू कति प्रकट गरिएनन् होला, तर चाहिँ जति प्रकट गरिएका छन् ती चाहिँ सत्य छन्।
त्यो पदले पनि प्रभाव पार्यो कि शब्दहरूलाई लोक्यो, पार्छ पार्छ, केही हदसम्म चाहिँ हो, संयम हुनुपर्छ।
केही न केही त केही न केही प्रभाव पार्छ, अवश्य पार्छ, एकदमै पार्छ। त्यो चाहिँ केही त पर्यो होला, तर त्यस्तो धेरै चाहिँ प्रभाव पनि छैन, सामान्य प्रभाव मात्रै हो।
छैन, सामान्य त पर्यो। नेपालको समकालीन साहित्य अहिले प्रचारमुखी भएको छ, अघि पनि तपाईँले कुरा जोडिसक्नुभयो, पहिलाभन्दा अवस्था खस्किँदो छ अहिले पछिल्लो समयमा, डिजिटल युगले पनि होला पनि भनिसक्नुभयो। प्रचारमुखी भएको आरोप लागिरहेको छ, तपाईँलाई लाग्यो कि लागेन? दुईटा कृति प्रकाशित गरिसक्नुभयो।
प्रचारको दृष्टिकोणले मैले चाहिँ प्रकाशन गरेको चाहिँ होइन।
आफू सहसचिव हुन्जेल लेखेका कुराहरूले म सहसचिव थिएँ भनेर आफ्नो पदको प्रचार गरेको केही
त्यसरी यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर मेरो आफ्नो भावना त्यस्तो होइन।
पुस्तकमा समावेश छन् कि छैनन् केही कुराहरू योसँग सम्बन्धित?
मैले आफ्नो सहसचिव थिएँ भनेर त्यो देखाउनको लागि चाहिँ मैले गरेको होइन, अथवा मैले आफ्नो परिचय त त्यहाँ राखेको छु होइन। मैले कहाँ कहाँ कुन हैसियतमा बस्दाखेरि यो लेख लेखेको हुँ भन्ने कुरो चाहिँ मैले त्यहाँ राखेको छु होइन।
परिचय त राख्नै पर्यो हो। अरू त्यस्तो आफ्नो पदसँग सम्बन्धित केही कुराहरू समावेश छैन, नितान्त तपाईँको आफ्नो साहित्यिक कुराहरू मात्रै छ।
त्यस्तो चाहिँ मैले मेरो व्यक्तिगत कुरा मात्रै हो, त्यसमा पदको कुनै भूमिका त्यसमा छैन। त्यो
सरकारी प्रशासन र साहित्य यी दुई अलग धार हुन्, अघि पनि हामीले कुरा गरिसक्यौँ। तपाईँले दुवैमा सन्तुलन राख्नुभयो साहित्यकारको नाताले। के तपाईँ कहिले प्रशासनिक दायराभित्र शब्दहरू अघि पनि आए, असहज लागे कि लागेनन्?
होइन, तपाईँले एउटा विशुद्ध साहित्यकारको रूपमा पोखिन चाहिँ सरकारी कुराहरूलाई लिएर पोखिन चाहिँ तपाईँलाई केही न केही त्यसमा असहज चाहिँ हुन्छ नै।
केही हदसम्म? हुन्छ हुन्छ,
तपाईँको त्यो स्वतन्त्रता अलिकति सरकारी अनुशासनभित्र बस्नुपर्ने जुन एउटा मर्यादा राख्नुपर्ने हुन्छ, तपाईँले आफू खुलस्त रूपमा पोखिन चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ।
पदको मर्यादा पनि राख्नु पर्यो। हो,
तर
स्वतन्त्र साहित्यकार पनि कुनै एउटा विषयमा लेख्दै गर्दा स्वतन्त्र भएर पोखिन सक्ने अवस्था चाहिँ देखिँदैन।
सकिन्छ, पोख्न सकिन्छ। तपाईँलाई अरू जस्तै तपाईँ कविता लेख्नु, अरू कुनै कुराहरू लेख्नु, तपाईँ चाहिँ त्यसमा केही आपत्ति छैन, कथा लेख्नुहुन्छ भने।
हो,
तर यी लेखहरू लेख्दाखेरि चाहिँ
संयम हुनुपर्छ,
अलिकति संयमता अपनाउनु पर्यो, किनभने सरकारी नीतिको विपरीत तपाईँले लेख्न मिल्दैन होइन।
जानु भएन। हो हो,
त्यो हिसाबले पनि अलिकति आफूलाई त्यसमा सन्तुलन त राख्नै पर्छ।
केही कुराहरू केही शब्दहरू वञ्चित भए ती पुस्तकमा अट्न सकेनन्।
त्यस्तो चाहिँ नभनौँ होइन, तर मेरा त्यहाँ एउटा दुई तिनवटा चाहिँ मेरो पर्सनल व्यक्तिगत अनुभवहरू चाहिँ त्यहाँ आएका छन् यो किताबमा, बाल्यकालका अनुभवहरू होइन। त्यस्तै खालका अनुभवहरू मैले सरकारी जीवनमा पनि भोगेको छु, बेहोरेको छु होइन। तर तिनलाई मैले लेखेको पनि छु, मसँग लेखेको पनि तर राखेको छु क्या।
समावेश गर्न डराउनु भएन।
समावेश गर्न चाहिँ मलाई अलिकति हिचकिचाहट भयो होइन।
अलिक अब समावेश हुन सक्छ,
अब त्यो भन्न सक्दिनँ अहिले होइन, अहिले चाहिँ। तर त्यो चाहिँ पदीय एउटा जिम्मेवारीले गर्दाखेरि आफ्ना जुन अनुभवहरूलाई खुलस्त प्रकट गर्न चाहिँ अलिकति संयमित हुनुपर्ने स्थिति हुन्छ।
समावेश गर्न सकिएन। तपाईँले कस्तो अवस्थामा लेख्न सुरु गर्नुहुन्छ, समय हुँदा या मन लाग्दा? मन लाग्दा लेख्न सुरु गर्नुहुन्छ।
मन लाग्दाखेरि अथवा अरू कुराहरूबाट चाहिँ डिस्टर्ब आफू छैन, फ्रेस माइन्डमा आफू छु भन्ने भएपछि लेख्न सकिन्छ, त्यस्तै नै उपाय।
संसारका थुप्रै मुलुकको यात्रा गरिसक्नु भएको छ। जुन देशको साहित्यिक वातावरणले तपाईँलाई विशेष प्रभाव पारेको छ त्यो कुन हो र किन, जर्मनी बाहेक?
अब साहित्यिक समागम चाहिँ मैले त्यस्तो मुलुकहरूमा काहीँ पनि त्यो अवसर मैले पाइनँ होइन। तर म जर्मनी बाहेक म लामो समय बसेको भनेको अमेरिकामा करिब एक महिना म चाहिँ घुमेँ होइन। त्यतिखेर पनि तर गएको वर्ष मात्रै भएको हुनाले त्यो लेख्न चाहिँ मैले सकिनँ। मैले बरु भिडियो बनाएँ, केही चाहिँ नि त्यो
लेख्न मन लागेन कि भन्ने नै आएन?
लेख्नुपर्छ भन्ने चाहिँ मलाई होइन, त्यो थियो मनमा होइन, तर त्यो वातावरण मलाई उपलब्ध भएन लेख्नको लागि।
मिलेन, समय अनुकूल नभएपछि।
जुन जुन किसिमको एउटा भनौँ न सबै किसिमले, जस्तै जर्मनीमा मेरा 177 रातहरू लेख्दाखेरि म राति 2 बजेसम्म पनि लेख्थेँ, किनभने दिनभरि घुम्यो, 9 बजे 10 बजेसम्म घुम्दाखेरि पनि त्यो सबै अनुभव समेटेर राति लेख्दाखेरि 2 बज्थ्यो, कहिलेकाहीँ 3 बज्थ्यो कि। बिहान फेरि 6 बजे चाहिँ उठेर तपाईँको अर्को कार्यक्रममा जानुपर्ने बाध्यता हुन्छ।
जानु पर्थ्यो।
र पनि मलाई चाहिँ त्यो सक्थेँ म, मेरो इनर्जीले मलाई साथ दिन्थ्यो। अब बुढेसकाल लाग्यो होला, त्यो अमेरिकामा मलाई त्यो खालको चाहिँ भएन कि, अलिकति घुमेपछि थाकिने त्यस्तो खालको पनि अलिकति महसुस भयो। त्यस कारण मलाई चाहिँ त्यहाँ लेख्न सकिनँ मैले।
त्यसैले फेरि पनि भनौँ, जर्मनी तपाईँका लागि विशेष रह्यो, अरू देश आजको दिनसम्म बन्न सकेन, भोलिका दिनमा त के हुन्छ थाहा छैन।
एकदमै त्यो अब भन्न सक्दिनँ होइन।
डिजिटल युगको कुरा हामी अघि पनि गऱ्यौँ, तपाईँलाई कतिको प्रभाव पारेको छ डिजिटल युगले लेखन क्षेत्रमा रहेर,
मलाई होइन प्रभाव पारेको छ, एकदमै पार्छ। र चाहिँ होइन, म त सकारात्मकै मान्छु, किनभने मैले पढ्न सजिलो भएको छ, कुनै कुरो हेर्न बुझ्नलाई हातैमा तपाईँ सबै थोक पाउन सकिन्छ होइन, सबै कुरो जान्न सकिन्छ,
सकारात्मक नकारात्मक? मिनटमै केही कुरा जान्न सकिन्छ, आफूलाई केही मन लाग्यो भने दुई लाइन साहित्य पनि लेख्न सकिन्छ।
लेख्न सकिन्छ होइन।
हो,
त्यस कारण डिजिटल युगले चाहिँ नकारात्मक भन्दा पनि सकारात्मकै बढी चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
आफूले के कुरालाई लिने भन्ने कुराले पनि अर्थ राख्छ, सकारात्मक लिने कि नकारात्मक लिने।
एकदम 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 हो हो,
तर सकारात्मक तरिकाले डिजिटल युगले सहजीकरण गरिदिएको छ।
एकदमै सहजीकरण गरेको छ। अब हरेक कुराहरू पढ्न जब तपाईँ आफै सजिलोसँग पाउनुहुन्छ आफ्नै हातमा, घरमा, जुनसुकै बखत समयमा भनेपछि त्यो त त्यहाँभन्दा सजिलो के चाहियो र होइन।
हो, पहिला जस्तो कसैको पुस्तक प्रकाशन भयो भने वर्षौँ कुर्दा पनि नपाउने पढ्नलाई, अहिले त छैन नि त।
त्यस्तो अवस्था अब छैन, छैन
डिजिटलले हामी सहज तरिकाले केही समयमै पढ्न सक्छौँ।
हो। यो त साहित्यको लागि त राम्रो कुरा हो यो त, म मेरो विचारमा चाहिँ।
मिठो जवाब दिनुभयो। कार्यक्रममा अब भने व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर स्रष्टा नुरहरि खतिवडाजीसँग साहित्यिक विशेष भलाकुसारी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा साहित्यिक यात्रामा सम्झन लायक कुनै विशेष क्षण छ?
साहित्यिक यात्रैमा भन्दा पनि साहित्य सिर्जनामा आफूलाई चाहिँ भनौँ न एउटा चाहिँ सम्झिरहने कुरा भनेकै त्यो अनुभव हो क्या, मेरा आफ्ना विगतमा मैले आफूले भोगेका देखेका अनुभवहरू हो।
सम्झिरहने, सम्झना आइरहने
त्यो मेरो अहिलेको पुस्तकमा पनि मैले हजुरआमाको सम्झना भनेर लेखेको छु एउटा, मेरो हजुरआमाको सम्झना। त्यो नै त्यो लेखमा मैले जे लेखेको छु त्यो नै मलाई चाहिँ नि एकदम सधैँभरि मेरो चाहिँ त्यो मेरो 8 वर्ष 9 वर्षको उमेरको स्मरण हो त्यो हजुरआमाको सँगको सम्झना चाहिँ।
त्यो कुरा नै सम्झिरहनुहुन्छ, स्मरण भइरहन्छ।
र त्यो घटनाले चाहिँ अरू पछाडिका कुराहरू पनि मलाई लेख्नको लागि चाहिँ प्रेरणा दिइरहेको छ क्या जहिले पनि। अब 8-9 वर्ष हुँदाखेरि मैले चाहिँ हजुरआमाको जुन एउटा अवस्था, उहाँको चाहिँ भूमिका, कामहरू देखेँ र त्यसपछिका जुन हजुरआमाको चाहिँ जीवन जसरी चाहिँ नि गुज्रियो, हजुरआमालाई चाहिँ वृद्ध अवस्थासम्म पनि पालन पोषणको लागि मेरो ठुली आमाले जुन किसिमले भूमिका निर्वाह गर्नुभयो त्यो चाहिँ त्यो मेरो एउटा जीवनलाई चाहिँ एउटा हेर्ने दृष्टिकोण निर्माणमा चाहिँ त्यो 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 घटना चाहिँ स्मरणमा छ र त्यो मैले लेखेको पनि छु।
हजुर 8 वर्षको हुँदै गर्दाको सबै कुरालाई समावेश गर्नुभएको छ स्मरणमा।
त्यो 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 मेरो अवश्य पढ्नु होला।
हामीले पनि अवश्य पढ्नेछौँ। तपाईँ साहित्य क्षेत्रमा लाग्नुभएको या मैले लेख्नुपर्छ भन्ने तपाईँको मस्तिष्कमा आएको कति वर्ष भयो?
मलाई के याद छ भने म चाहिँ यो 9 कक्षामा पढ्थेँ म 39 सालमा, र त्यो स्कुल जनकपुरमा स्कुल बिदा भएको बेलामा म चाहिँ गाउँ ओखलढुङ्गा गएको थिएँ। 3 दिन लाग्थ्यो जनकपुरबाट चाहिँ ओखलढुङ्गा पुग्नलाई। र म घरमा पुगेर त्यो त्यहाँ एउटा काममा गाईको चाहिँ त्यहाँ सायद म त्यो गाई चराउने त्यस्तो केही काममा म केही 1-2 दिन लागेको थिएँ होइन। त्यो बेलामा म त्यो गाई चर्दै गरेको बेलामा मलाई त्यहाँ लेख्न मन लाग्यो र मैले त्यतिखेर लेखेको छु क्या त्यहाँ।
याद छ अहिले के लेख्नु भएको थियो?
मलाई अहिले पनि याद छ त्यो। अब त्यो चाहिँ त्यतिखेर राजा वीरेन्द्रको चाहिँ जन्मोत्सवको बेला थियो, यो चाहिँ पुस 14 गते वीरेन्द्रको जन्मोत्सव मनाइन्थ्यो होइन। र राजा वीरेन्द्रलाई उनको जन्मोत्सवको सम्झना गरेर मैले एउटा कविता लेखेको थिएँ होइन। अहिले त्यो कविता मसँग छैन, तर धुमिल एउटा ऊ मात्रै।
एक लाइन सुनाउन सक्नुहुन्छ?
अब मैले त्यतिखेर लेखेको चाहिँ जस्तै 2002 साल पौष 14 गते जन्म भयो वीरेन्द्रको हर्षै हर्षले भन्ने यो लाइन चाहिँ मैले लेखेको थिएँ
जन्मदिनको शुभकामना जस्तै।
दिने भन्ने सम्झनामा। त्यो चाहिँ मैले लेखेको चाहिँ 39 सालमा हो, तर त्यो चाहिँ लेखेको चाहिँ लाइन चाहिँ त्यही हो, मलाई अहिले पनि याद छ त्यो चाहिँ पहिलो लाइन हो।
पहिलो पटक लेख्नुभयो, त्यसपछि लेख्नुपर्छ भन्ने भावना आयो।
भाव आयो। अब तपाईँलाई म स्मरण सेयर गराउँ। 46 साल कार्तिक 5 गते हुनुपर्छ, शनिवासरीय परिशिष्टाङ्क गोरखापत्रमा मुखिया बा भन्ने एउटा कथा मेरो प्रकाशित भएको छ। 46 साल कार्तिकको 5 गते भनेपछि म त्यतिखेर पनि लेख्दो रहेछु भन्ने खालको कुरो चाहिँ अहिले मलाई आएर चाहिँ त्यो लाग्ने कुरा
थाहा भयो। अहिले तपाईँले प्रकाशित गर्नुभएको पुस्तकमा समावेश छ?
छैन।
किन छुटाउनु भयो?
त्यो चाहिँ मैले त्यो चाहिँ कथा हो। अब यसमा भएका कुराहरू चाहिँ लेखहरू हुन् क्या। अब त्यो कथालाई चाहिँ लेखको सङ्ग्रहमा हाल्नु उचित मिलेन भनेर मैले छुटेको छु त्यो।
अलि मिलेन, त्यसैले छुट्यो। याद हुँदा हुँदै पनि छुट्यो,
होइन, त्यो मसँग छँदैछ अहिले पनि, गोरखापत्रकै फोटोकपी छ होइन, तर यसमा समावेश छैन।
समावेश छैन। तपाईँको अब आउने पुस्ताका लागि जो साहित्य क्षेत्रमा लाग्न चाहनुहुन्छ, लेख्न चाहनुहुन्छ, उहाँहरूको लागि तपाईँको सन्देश के रहन्छ?
लेख्न चाहनुहुन्छ भने जुन बेलामा जे लेख्न मन लाग्छ त्यो कापीमा या तपाईँको ल्यापटपमा केमा लेख्ने हो लेखिहाल्नुहोस् के होइन, किन एकछिन पछाडि तपाईँको त्यो फिलिङ त्यो भावनै हुँदैन फेरि नि।
लेखिहाल्ने, बिर्सिन सक्छ। हो हो,
त्यो जुन बेलामा तपाईँलाई त्यो दुई शब्द एक शब्द जे लेख्न मन लाग्छ लेखिहाल्नुहोस् क्या।
करेक्सन गर्ने कुरा बरु पछि गरौँला होइन, तर लेखिहाल्नुहोस् पहिला।
त्यसलाई पुरा गर्ने कुरा पछिको रह्यो, तर लेख्न चाहिँ लेखिहाल्ने।
लेखन चाहिँ लेखिहाल्नु एकदम, त्यति हो मेरो है।
मिठो सन्देश दिनुभयो। तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
अब साहित्य त के हो भने साहित्य, सङ्गीत र कला यो तिनवटा चिज भनेको चाहिँ यो संसारकै तपाईँको एउटा सिर्जनाको चाहिँ मुहान हो क्या होइन। साहित्य, सङ्गीत, कलाविहीन साक्षात् पशु पुच्छ र सिंहविहीन भन्ने हामीले सुनेका छौँ होइन। त्यसकारण यो तिनवटा कुरोमा त सबै थोकै त्यसैमा छ क्या। तपाईँ नयाँ विचारको प्रस्फुटन पनि यिनै तिन चिज मध्येबाट हुन्छ, या त साहित्य या सङ्गीत या कलाबाट हुने हो होइन। अब तपाईँ मसँग सङ्गीतको त कुनै छैन, अलिकति पनि सुन्न मनपर्छ तर चाहिँ आफूसँग त्यो केही क्षमता छैन होइन।
गाउन
अरू खालको कला पनि मसँग छैन, न आर्ट गर्न सक्छु न अरू केही मसँग त्यो पनि छैन भने चाहिँ कमसेकम साहित्य चाहिँ मेरो जीवन ऊर्जाको चाहिँ एउटा स्रोत हो क्या।
साहित्य त छ नि।
र यो चाहिँ सबैको लागि नि, तपाईँलाई कसैलाई पनि कि साहित्य कि सङ्गीत र कि कला, हरेक मान्छेको चाहिँ ऊर्जाको स्रोत मुहान त्यही नै हो।
हामी मरेर गइसकेपछि पनि निस्केका पुस्तकहरू त रहिरहन्छन् नि त, जीवित रहन्छन्।
रहन्छन्, एकदमै रहन्छन्, नरहन पनि सक्छन्, तर रहन् नरहन् त्यससँग भन्दा पनि तपाईँले आफूलाई आफ्नोसँग तपाईँसँग केही छ भने त्यो देखाउने प्रस्फुटन गर्ने एउटा माध्यम त तपाईँले यी तिनवटा मध्ये कुनै एउटा त लिनै पर्यो नि।
त्यसलाई प्रस्फुटन गर्नु पर्यो। त्यसैले तपाईँ साहित्य लिनुभयो।
साहित्य भन्नुहुन्छ भने साहित्य ठिक छ, म मेरो लागि त्यो स्वीकार्य छ।
साहित्य लेखन क्षेत्रमा आजसम्म आइपुग्दा सिकाइ र अनुभवका क्रममा के कस्ता परिस्थितिसँग तपाईँले सामना गर्नु पर्यो जीवनमा?
साहित्यको क्रममा साहित्यिक गतिविधिमा म त्यति धेरै एक्टिभ छैन, मतलब साहित्यिक सम्मेलनहरूमा अथवा साहित्यिक जमघटहरूमा होइन, अकेजनली कहिलेकाहीँ म सहभागी हुन्छु पनि, नहुने होइन होइन।
हजुर। संस्थाहरूमा आबद्ध हुने।
कहिलेकाहीँ म कविता वाचन, यो कविता हुन्छ नि त्यसमा पनि वाचन पनि गरेको छु होइन। अथवा निबन्ध लेखन प्रतियोगिता साहित्यमा कहिलेकाहीँ काहीँ भाग पनि लिएकै छु होइन। तर रेगुलरली साहित्यिक क्षेत्रमै लागेर साहित्यकारहरूसँगै चाहिँ नि त्यो एकदम उठबस सहभागी हुने त्यो खालको चाहिँ मेरो अहिले समय पनि नभएर हो या के हो थाहा छैन होइन।
कार्यक्रममा सहभागी हुने त्यो छैन।
अब मेरो यही पुस्तकको विमोचन मैले साहित्यकारहरूको जमघटमै गराएँ। जस्तै यसमा हाम्रो पत्रकार भनौँ, हामी वरिष्ठ साहित्यकारै हामी भन्छौँ, वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, रेडियो कर्मी हुनुहुन्थ्यो पहिला होइन। उहाँको उपस्थितिमा अरू पनि धेरै साहित्यकारहरूको चाहिँ उपस्थितिमा मैले यो पुस्तकको विमोचन गराएँ होइन।
विमोचन गर्नुभयो।
अब असार 24 गते म रिटायर भएको दिनमा होइन, एउटा गजब घटना तपाईँलाई के भयो त्यो दिन भने, मैले मेरो आमाबाट, मेरो आमा, ठुली आमा र मेरो सासु आमाबाट पनि मैले यो पुस्तक विमोचन गराएँ कि है।
भर्खर मात्रै विमोचन भयो। भाग्यमानी तपाईँ।
म पुस्तक विमोचनमा उहाँहरू हुनुहुन्थ्यो र एउटा शिष्टाचार अभियान नेपाल भन्ने एउटा सामाजिक संस्था छ जसको म सदस्य पनि छु, आजीवन सदस्य छु। त्यो संस्थाले चाहिँ यो कार्यक्रम आयोजना गरेको थियो र मेरो ठुली आमाको भूमिकालाई चाहिँ बुझेर हेरेर मेरो किताबमा पढेपछि मेरो ठुली आमाको भूमिकालाई देखेर शिष्टाचार अभियान नेपालले मेरो ठुली आमालाई त्यो दिन सम्मान पनि गर्नुभयो होइन। त्यो दिन अचम्म के भयो भने मेरो आमाले दुई शब्द म पनि बोल्छु भन्नुभयो के, मेरो आमाले उद्घाटन समारोहमा होइन। अब हामीले कसैले पनि सोचेका थिएनौँ आमा बोल्नुहुन्छ, 83 वर्षको वृद्ध रोगी आमा हुनुहुन्छ होइन, उहाँले बोल्नु होला भनेर हामीले कसैले सोचेका थिएनौँ, तर उहाँले म आफै बोल्छु भन्नुभयो होइन।
आमा बोल्नुहुन्छ।
र उहाँले यस्तो सटिक बोल्नुभयो, त्यो चाहिँ साहित्यकारको लागि पनि र अरू अरू सबै त्यहाँका प्रबुद्ध वक्ताहरूको लागि समेत चाहिँ आश्चर्यजनक भयो कि। तपाईँलाई म अलिक सेयर गरेँ।
अवश्य।
उहाँले के भन्नुभयो भने मेरो आफ्नो छोरोको कसरी जन्म भयो के भयो त्यो कथा पनि त्यहाँ सुनाउनु भयो अलिकति छोटोमा। त्यसपछि उहाँले चाहिँ म निजामती सेवामा प्रवेश गरेपछि उहाँले भन्नुभयो कि मेरो छोरो चाहिँ निजामती सेवामा प्रवेश गरेपछि मेरो छोरो रहेन, सरकारको छोरो भयो, उहाँले भन्नुभएको है। अनि त्यसपछि लगभग अब 38 वर्ष म चाहिँ निजामती सेवामा काम गरेँ होइन। त्यसपछि आज मेरो छोरो चाहिँ सरकारको सिन्दुर पुछेर त्यहाँबाट अवकाश सेवानिवृत्त भएर अब फेरि यो चाहिँ मेरो छोरो हुन आइपुग्यो होइन। र यो बिचमा चाहिँ मैले मोबाइलमा अथवा रेडियोमा सुन्दाखेरि धेरैतिर चाहिँ म सुन्थेँ कि यो सरकारका कर्मचारीहरू, उच्च ओहदाका मान्छेहरू, कोही सिडिओहरू, कोही के चाहिँ यस्तो भ्रष्टाचार गरेर अथवा यस्तो खालको चाहिँ कामहरू गरेर कोही कारबाहीमा परे, कोही के भयो भन्ने खालको समाचारहरू आइरहन्थ्यो, म सुन्थेँ।
दोषी ठहरिएको हो।
अनि मलाई चाहिँ सधैँभरि डर लाग्थ्यो कहीँ मेरो छोराको पनि त्यस्तो समाचार आउने हो कि भन्ने मलाई चाहिँ डर भइरहन्थ्यो। र चाहिँ म भगवान्सँग प्रार्थना गर्थेँ कि मेरो छोरालाई त्यस्तो कुबुद्धि नआओस्, होइन, नआओस् भनेर म सधैँभरि प्रार्थना गरेर बस्थेँ।
नहोस्।
आज चाहिँ सहज रूपमा मेरो छोरो चाहिँ सेवानिवृत्त भएर अब चाहिँ फेरि मेरो छोरो हुन आइपुगेको छ, मलाई यहाँभन्दा खुसी अरू केही पनि छैन भनेर उहाँले भन्नुभयो कि निकै भावुक, त्यो कुराले चाहिँ सबैलाई भावुक बनायो कि त्यो चाहिँ
निकै भावुक बनायो। आमाको मनमा त्यो मस्तिष्कमा 38 वर्ष अगाडिबाट गढेर बसेको कुरा निस्केछ।
बसेको रहेछ होइन। त्यो चाहिँ एकदमै एकदमै त्यो चाहिँ सधैँभरि नै त्यो एउटा कसैले कल्पना गरेको थिएन कि, त्यो अचम्म चाहिँ किन कसैले त्यो कल्पना पनि गरेको थिएन होइन।
कसैले त्यो सोचेको पनि थिएन होला कि आमाले यसरी यो शब्द बोल्नुहुन्छ भनेर।
तर आमाले अब फ्याट्ट त्यस्तो बोल्छु पनि भन्नुभयो, ल बोल्नु नि त भनिदिँदाखेरि अब त्यस्तो बोलिदिनु भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ
कति पीडा रहेछ त, पीडा नै हो नि त।
त्यो एक खालको चाहिँ अब मनमा उहाँलाई डर रहेछ होइन, र अनि सन्तोष पनि अब भयो भनौँ, व्यक्त गर्नुभयो होइन।
अब मिल्यो आमालाई।
त्यो चाहिँ त्यो खालको सोच चेत चाहिँ नि उहाँमा रहेछ भन्ने खालको कुरो चाहिँ अब त्यो हामीलाई थाहा थिएन होइन।
हो। तर एक हिसाबले हजुर यो सेवामा आउँदै गर्दादेखि नै रहेको कुरा नै हो जस्तो लाग्यो। छोरो नेपाल सरकारको भयो, अब मेरो भएन, अब सिन्दुर पुछेर अब आज चाहिँ मेरो हुँदैछ भन्दै गर्दा निकै त्यो भावुक हो नि त। 38 वर्ष अगाडिको कुरा आमाले त्यो मन मस्तिष्कमा बाँधेर राख्नु भएको रहेछ।
हो हो, त्यो एकदमै एकदमै ठुलो चाहिँ त्यो चाहिँ भयो कि अब हुन त अब अहिले आमाले भनेको त्यो कुरोलाई लिएर मैले एउटा अर्को प्रसङ्गमा मेरो आमाको यो चेतलाई चाहिँ मैले लेखेको छु अहिले होइन, त मसँग, तर त्यसले चाहिँ मलाई मात्रै होइन अरू सबैलाई नै त्यो चाहिँ भावुकै बनायो कि।
हो हो हो, निकै भावुक बनायो। आमाको प्रत्यक्ष सुन्दा त झन् कति भावुक हुनुभयो होला, मलाई त बनायो हजुरले सुनाउँदै गर्दा।
हो होइन, त्यो चाहिँ अलि अद्भुतै भयो क्या, त्यो चाहिँ अद्भुतै भयो।
हो,
उहाँको त्यो किसिमको सोच एउटा त्यस्तो खालको वृद्ध मानिसमा हुँदो रहेछ भन्ने खालको चाहिँ
एउटा छोराछोरीप्रतिको त्याग रहेछ नि त त्यो, एउटा समर्पण यतिका वर्षसम्म बाँधेर राख्न सक्ने।
त्यो मात्रै होइन, तपाईँले त्यसरी पनि हेर्न सक्नुहुन्छ। र सरकारका मान्छेहरूको चाहिँ प्रति चाहिँ जुन एउटा बुझाइ छ नि अहिले समाजमा होइन, त्यो बुझाइ चाहिँ कस्तो चाहिँ हुनुपर्ने हो र गलत चाहिँ आफ्नो छोरा चाहिँ नभइदियोस् भन्ने खालको जुन उहाँको जुन सोच रहेछ नि होइन, त्यो पनि अद्भुत छ क्या।
हो
हाम्रो समाजमा तपाईँको अहिले त्यस्तो खालको पारिवारिक सदस्य पाउन गाह्रो छ कि सरकारमा बस्ने मान्छेहरूलाई।
हो, पाइँदैन। हो
तपाईँलाई सरकारमा बस्ने मान्छेहरूलाई चाहिँ नि अपेक्षा परिवारले गर्ने चाहिँ फरक छ क्या है।
हो,
सरकारका मान्छेहरू किन अप्ठ्यारोमा पर्छन्, किन चाहिँ बिग्रिनु पर्ने स्थिति हुन्छ भने त्यसमा कतिपय ठाउँमा चाहिँ घर परिवारकै सदस्यहरूको आकाङ्क्षाको लागि कारणले पनि उनीहरू बिग्रिनु पर्ने स्थिति परेको हुनसक्छ होइन।
पर्छन् पनि गलत बाटो अपनाउनु पर्छ। हो
तर मेरो आमामा जुन चेत तपाईँले हामीले देख्यौँ नि, त्यसले मलाई अर्कै किसिमको त्यसमा त्यो सोचमा चाहिँ पुर्यायो कि वास्तवमा उहाँले मलाई किन कहिले पनि दबाब दिनु भएन, मलाई कहिले पनि मसँग एक्सपेक्टेसन गर्नु भएन, मैले उहाँलाई केही पनि दिन सकिनँ तर पनि कहिले पनि असन्तुष्टि गुनासो व्यक्त गर्नु भएन होइन।
हो,
किन भन्दाखेरि आज चाहिँ मलाई थाहा भयो कि उहाँहरूमा त्यस्तो खालको चेत रहेछ होइन, कि गलत गरेर अथवा त्यस्तो भएर हामीलाई कुनै सुविधा
सुख सुविधा केही पनि
दिनुभन्दा बरु हामी आफै दुःख गर्छौँ, ऊ चाहिँ नगरोस् त्यस्तो गलत काम भन्ने चाहिँ उहाँको सोच रहेछ के
त्यो बाटोमा नगइदियोस् भन्ने आमाको त्यो एउटा कामना, भगवान्सँग दिनरात प्रार्थना गर्नुभएछ।
रहेछ होइन। प्रार्थना भनेपछि त्यो चाहिँ सबैलाई त्यो आवश्यक छ क्या हो एकदम।
एउटा सन्देशमूलक नै हो क्या, एउटा सन्देश दिन्छ क्या यो कुराले।
त्यो चाहिँ मलाई आफूलाई पनि त्यसले चाहिँ विशेष अलिक किन यस्तो प्रशासनभित्रको पनि मैले देखेको छु नि त, त्यहाँभित्रको अप्ठ्यारो पनि देखेको छु होइन। त्यो अप्ठ्यारोलाई हेर्दाखेरि र मेरो आमाको चेत त्यो हेर्दाखेरि चाहिँ अनि यो सबैको त्यस्तै चेत भइदिनुपर्छ भन्ने जस्तो खालको चाहिँ लाग्यो मलाई, हुनुपर्छ भन्ने चाहिँ लाग्यो।
त्यस्तै भइदिए हो, त्यस्तै हुनुपर्छ। साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ? साथीभाइको कुरा पनि सुनिन्छ नि त कहिलेकाहीँ।
साहित्यको रूपमा त त्यस्तो धेरै सबल भनेको गाह्रो छ होइन। मैले महसुस गरेसम्म चाहिँ नि साहित्यबाट तपाईँको गुजारा हुन त त्यति सजिलो छैन मान्छेहरूलाई होइन।
हो,
तपाईँ एकदमै उत्कृष्ट साहित्य धेरै नै तपाईँ परिष्कृत एकदमै गर्न सक्नुहुन्छ भने त्यसबाट हुन्छ होला होइन। तर हाम्रो अहिलेको जुन साहित्यको स्तर छ, साहित्यको बजार छ, त्यसमा हाम्रो अहिलेको साहित्यकारहरूले आफ्नो साहित्य चाहिँ बिक्री गरेर भनौँ न त्यसबाट आर्जन गरेर चाहिँ गुजारा गर्न सक्ने स्थिति मलाई लाग्दैन, त्यो छैन।
अवस्था छैन। साहित्य क्षेत्रमा लाग्नुभएका स्रष्टा र सर्जक स्वयं तपाईँ पनि साहित्य क्षेत्रमा हुनुहुन्छ विगत केही वर्षदेखि नै, अहिले पुस्तक प्रकाशन पनि गरिसक्नु भएको छ। सरकारी निकायको उच्च ओहदासम्म रहेर पनि काम गर्नुभयो। साहित्य जगतलाई कस्तो साथ सहयोगको अपेक्षा गरेको पाउनुहुन्छ सरकारी निकायहरूले?
सरकारी निकायहरूले साहित्य जगतलाई सरकारले सहयोग त गरेकै छ, नगरेको भन्न मिल्दैन, किनभने एकाडेमी त छ नि, अरू तपाईँको धेरै कुराहरू नभए पनि एकाडेमी छ।
हजुर, छ,
कतिपय चाहिँ साहित्यकारहरूका कृतिहरूलाई सरकारी अड्डाहरूले किनिदिएका पनि हुन्छन्, अथवा त्यस्ता खालका रचनाहरूलाई चाहिँ नि कतिपय ठाउँमा चाहिँ मार्केटिङ पनि गरिदिएको पनि हुनसक्छ होइन।
हो
तर त्यो औपचारिक भन्दा पनि यस्ता खालका कुराहरू चाहिँ प्रायः अनौपचारिक रूपमा र पर्सनल रिलेसनको आधारमा भएका छन् होइन, संस्थागत रूपमा चाहिँ होइन।
हो, बढी मात्रामा, व्यक्तिगत रूपमा बढी।
संस्थागत रूपमा भएको चाहिँ अब एकाडेमी त सरकारकै हो नि त, त्यस कारण सहयोग त गरेकै छ, नगरेको त होइन सरकारले, तर चाहिँ पर्याप्त छैन। साहित्यिक जगतको एउटा समुन्नयनको लागि, समुन्नतिको लागि चाहिँ सरकारी सहयोग अझै बढाउन सके राम्रो हुन्छ भन्ने लाग्छ।
निकै मिठो जवाफ दिनुभयो। साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टि बिचमा रोज्नु पर्यो भने तपाईँ के रोज्नुहुन्छ?
अब यस्तो छ, व्यक्तिगत सन्तुष्टि नै साहित्यिक सफलता भयो भने तपाईँलाई व्यक्तिगत सन्तुष्टि प्राप्त भइहाल्छ क्या होइन। त्यसकारण व्यक्तिगत सन्तुष्टि चाहिँ तपाईँ कस्ता खालका कुरामा केन्द्रित गर्नुहुन्छ त्यसमा भर पर्छ होइन। तपाईँको आफूले भित्र अन्तर्मनदेखि आएको कुराको प्रकटीकरण हुँदा, प्रस्फुटन हुँदाखेरि त्यसैमा चाहिँ एउटा त्यो चाहिँ क्षेत्र अगाडि बढ्दाखेरि तपाईँलाई सन्तुष्टि हुन्छ भने त्यो स्वतः सन्तुष्टि त्यसमा आउँछ होइन। तपाईँ आर्थिक रूपमा चाहिँ सन्तुष्टि दाँच्नुहुन्छ भनेदेखि चाहिँ साहित्यबाट आर्थिक सन्तुष्टि हुँदैन।
त्यो सम्भव नहुन सक्छ।
अब मेरो लागि चाहिँ साहित्यिक सफलता नै सबै थोक सन्तुष्टिको चाहिँ एउटा कारण हुन्छ, हुनसक्छ।
व्यक्तिगत सन्तुष्टि हो। कस्तो मिठो जवाफ। साहित्यमा नेपाली लेखकहरूले अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुनको लागि के के सुधार गर्न आवश्यक देख्नुहुन्छ अहिलेको समयमा?
अन्तर्राष्ट्रिय स्तरमा भन्नाले तपाईँ नेपाली साहित्यको हिसाबले जान भाषाको पहिलो कुरो हो होइन।
हो,
अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन तपाईँले नेपाली भाषा त्यो पनि हुन सक्नु पर्यो एउटा कुरो।
देश अनुसारको भाषा पनि चाहियो।
अर्को कुरो त कृति नै तपाईँको चाहिँ स्तरीय हुनु पर्यो कि तपाईँको भाषा त अनुवाद गरेर पनि जान सक्छ नि त होइन, अन्तर्राष्ट्रिय जगतमा पनि जान सकिहाल्छ, तर कृति स्तरीय छ भने त्यो चाहिँ सम्भावना छ। स्तरीय रचना चाहिँ दिन सक्नु पर्यो, मुख्य कुरो त्यति नै हो। अरू त
तपाईँका अब आगामी योजनाहरू के के छन्?
अब योजना चाहिँ यस्तो छ, अब साहित्यिकतर्फको मेरो कुनै योजना छैन, यो भइहाल्छ कुनै समयमा अटोमेटिक आफै हुँदै जान्छ, त्यो मेरो कुनै योजना गरेर म साहित्यतर्फ लागेको पनि छैन।
सिङ्गो भविष्यका?
अब म चाहिँ अहिले रिटायर भएको 24 दिन जति सायद आज भयो। अहिले म हिजो मात्रै मैले एउटा तालिम सम्पन्न गरेँ। म चाहिँ अधिवक्ता पनि हो, म चाहिँ कानुनको ब्याकग्राउन्डको मान्छे भएको हुनाले मैले चाहिँ अधिवक्ताको मसँग लाइसेन्स छ र त्यो मैले बार काउन्सिलमा त्यसलाई दर्ता गरिसकेको छु। अब म चाहिँ मध्यस्थता सम्बन्धी तालिम हिजो मात्रै सम्पन्न गरेर मैले प्रमाणपत्र पनि पाइसकेँ। अब मेरो योजना भनेको चाहिँ मध्यस्थताको काममा चाहिँ संलग्न हुने र कानुनी परामर्श, कानुनी सेवाहरूमा चाहिँ लाग्ने निजी व्यक्तिगत एउटा प्राइभेट कानुन व्यवसायको रूपमा चाहिँ रहन प्रयास गर्ने हो, त्यही नै हो मेरो योजना।
रहनुहुन्छ। तपाईँलाई शुभकामना।
धन्यवाद छ।
तपाईँलाई अब अन्तिम 5 प्रश्न, के अँगाल्नुहुन्छ के छोड्नुहुन्छ भन्ने छ। साहित्यमा प्रवेश तपाईँको रुचिबाट भयो कि अवसर?
दुइटै हो,
एउटा रोज्नुपर्छ।
रुचि नै हो नि, अवसर त जहाँ पनि हुन्छ।
तपाईँको साहित्य जनतासँग बोल्छ कि सत्तासँग?
जनतासँग बोल्छ,
जर्मनीमा मेरा 177 रात वा समसामयिक लेख सङ्ग्रह, तपाईँका दुई सङ्ग्रहहरू हुन्, कुन रोज्नुहुन्छ?
म दुइटै छोड्न सक्दिनँ।
एउटा रोज्नुपर्छ।
पहिलो नै मेरो लागि महत्त्वपूर्ण छ, 177 रातहरू।
जर्मनीमा मेरा 177 रात। सहसचिव वा साहित्यकार?
अब यो दुइटै मलाई, अब अहिले त म सहसचिव होइन, होइन, अब रिटायर्ड सहसचिव मात्रै हो होइन।
होइन, छोडिसक्नुभयो। यसै पनि साहित्य रोज्नुहुन्छ।
अब अहिले बरु साहित्यकारै भने हुन्छ,
साहित्यकार। सरकारी क्षेत्र वा साहित्य क्षेत्र?
साहित्यिक क्षेत्र हो।
सरकारी क्षेत्र अब सकियो नि त।
पुग्यो।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
ठिक छ, तपाईँले धेरै कुराहरूमा समेट्नु पनि भएको छ। मेरो खास गरी यस्तो खालको मसँग पनि अनुभव छैन यसरी चाहिँ साहित्यिक संवाद गरेको चाहिँ नि।
पहिलो अनुभव।
रेडियोमा चाहिँ मैले गरेको थिएँ। यो जर्मनीको 177 रातहरूको सम्बन्धमा एउटा रेडियो प्रोग्राम चाहिँ मैले संवाद चाहिँ गरेको थिएँ, तर टेलिभिजनमा चाहिँ गरेको थिएन। तपाईँलाई धन्यवाद छ यो अवसर दिनुभएकोमा। अब म आफूलाई त्यसरी साहित्यकार अलिक भन्न पनि अलिक हिचकिचाउँछु, किनभने मैले त्यो आफ्नो किताबमा पनि लेखाएको छु। साहित्यको स्तर चाहिँ नि मेरो लेखाइमा त्यति धेरै पाइँदैन। यो समसामयिक लेखहरूतर्फ मेरो बढी चाहिँ ध्यान केन्द्रित गएको हुनाले एउटा साहित्यिक जुन त्यसमा जलप हुन्छ नि त्यो अलिक कम पाइन्छ कि। त्यो भएको हुनाले साहित्यकार भनिँदाखेरि कता कता अलिक फेरि बढी भनियो कि जस्तो चाहिँ लाग्छ होइन। तैपनि अब रोज्नु पर्यो, तपाईँ के भन्नु सोध्नुहुन्छ भनेदेखि त मैले पक्कै पनि साहित्यकार रोज्छु।
तर हो नि त, रोज्नै पर्यो।
अरू
कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, अमूल्य समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो पनि यहाँलाई एकदम, यो बागमती टेलिभिजनलाई पनि मेरो एकदमै धेरै धन्यवाद, हृदयदेखि नै आभार व्यक्त गर्दछु।
आज हामीले स्रष्टा र साहित्यको यात्रामा स्रष्टा नुरहरि खतिवडाज्यूसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले नेटो काटिसकेछ। आजको संवाद केवल एक अन्तर्वार्ता थिएन, यो त थियो अनुभूतिहरूको ऐना, विचारहरूको विमर्श र साहित्यिक साधनाको एक जीवित दस्तावेज। उहाँका विचारहरूले हामीलाई स्मरण गराए साहित्य लेख्ने मात्र अभ्यास होइन, आत्मालाई छुन सक्ने संवेदना हो, जहाँ मन, मस्तिष्क र मर्म एकैसाथ बोल्न थाल्छन्। यसै सन्दर्भमा आजको कार्यक्रम स्रष्टा र साहित्यबाट यहीँ विश्राम लिँदै अर्को श्रृङ्खलामा साहित्यका अर्का स्रष्टासँग पुनः आत्मीय भेटको अपेक्षासहित म कार्यक्रम प्रस्तोता सुष्मी कँडेल यहाँबाट बिदा माग्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा